साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मजदुरलाई राहत वितरणमा मन्थली नगरपालिकाको ढिलाइ। सिफारिसमा हुने खानेको नाम परेपछि नगरपालिका अलमलमा। घरमा रहेका विद्यार्थीलाई लक्षित गर्दै पाल्पा लगायत विभिन्न जिल्लामा रेडियो कक्षा सञ्चालन। रेडियोबाट पढ्न पाएपछि विद्यार्थीहरू खुसी। र बारीमै तरकारी कुहिन थालेपछि सुनसरी बराह क्षेत्रका किसानहरू मारमा। विभिन्न गाउँ टोलमा प्रवेश निषेध गर्दा कृषि उपज बजार पुग्नै सकेन। अब पुरा समाचार। लकडाउनको कारण काम बन्द हुँदा खान समस्या भएका मजदुरहरूलाई राहत प्रदान गर्ने भनिए पनि रामेछापको मन्थली नगरपालिकाले अहिलेसम्म राहत वितरण गर्न सकेको छैन। लकडाउनको कारण चुलो नै नबल्ने अवस्थाका मानिसहरूको लगत संकलन गरी राहत प्रदान गर्ने भनिए पनि नगरपालिकाका अधिकांश वडाले हुने खानेको नाम समेत राहतका लागि सिफारिस गरेपछि नगरपालिकाले राहत वितरण गर्न नसकेको हो। नगरपालिकाले राहत दिन नसकेपछि खान समस्या भएका मन्थली एकका स्थानीय मजदुरलाई वडा अध्यक्षले व्यक्तिगत रूपमा राहत प्रदान गर्नुभएको छ।
मजदुर काम गरेर गुजारा चलाइराख्नु भएको, आफ्नो पेट पाल्न पर्ने अवस्थामा अहिले जुन यो लकडाउन कारणले काम गर्न नपाएको, मन्थली नगरपालिकाबाट राहत नबाँडेको अवस्था, म व्यक्तिगत रामेछाप सामुदायिकको तर्फबाट मन्थली वडा एकमा रहेको सम्पूर्ण यहाँ खान पाएन भन्ने मेरो जनताहरूलाई वितरण गर्दैछु।
घरमा चामल नभएर भोके परेका 15 परिवार स्थानीय मजदुरलाई वडाध्यक्ष श्रेष्ठले 30 केजीको चामल एक बोरा, दाल 2 केजी, तेल 1 लिटर र नुन 1 केजीका दरले प्रदान गर्नुभएको हो। तानसेन नगरपालिकाको आर्थिक सहयोग र एसियाको पहिलो सामुदायिक रेडियो मदन पोखराको सहकार्यमा उत्पादन भएको दूरशिक्षा रेडियो कार्यक्रम सुरु गरिएको छ। विश्वभर कोभिड-19 को संक्रमण फैलिरहेका परिवेशमा विद्यालय बन्द भएपछि तनावमा रहेका पाल्पाका विद्यार्थी रेडियोले पढाउन थालेपछि खुसी भएका छन्।
बन्दाबन्दीका कारण एसईईको चिन्तामा रहेका विद्यार्थी रेडियोले पढाउन थालेपछि भने उत्साहित भएका छन्। एसईई पाठशाला पाल्पा, बागलुङ, अर्घाखाँची, नुवाकोट, रसुवा, जुम्ला, बाँके, पर्वत लगायत जिल्लाका 30 भन्दा बढी रेडियोले पनि सुरु गरेका छन्। स्थानीय सरकार तानसेन नगरपालिकाको आर्थिक सहयोग र एसियाको पहिलो सामुदायिक रेडियो मदन पोखराको सहकार्यमा उत्पादन भएको दूरशिक्षा रेडियो कार्यक्रम सुरु गरिएको छ।
यो कोरोनाको कारणले हाम्रो यासी रोकिन पुग्यो। त्यसको कारण हामीलाई मदन पोखरा रेडियोबाट प्रसारण भइरहेको रेडियो पाठशालाबाट हामीलाई धेरै कुराहरू सिकाउँदै आउनुभएको छ, सरहरूबाट सिकिरहेको छौँ।
यासी पाठशालाको अध्ययन लिइरहेको छु। यो चाहिँ 10:15 बजेदेखि 4 बजेसम्म हुने भएकाले यसले गर्दा धेरै स्टुडेन्टहरूले बेनिफिट लिन सक्ने छन्। यसबाट धेरै एडभान्टेजहरू छ। यसमा इङ्ग्लिस, नेपाली, साइन्स, म्याथ्स जस्ता इम्पोर्टेन्ट सब्जेक्टहरू पढाइ हुन्छ। यसले गर्दा धेरै स्टुडेन्टहरूलाई राम्रो भएको छ होला भन्ने आशा छ।
तानसेन नगरपालिकासँगको सहकार्यमा हरेक दिन बिहान 10:15 देखि 4 बजेसम्म दूरशिक्षा रेडियो कार्यक्रम एसईई पाठशाला उत्पादन र प्रसारण हुने गरेको छ।
विद्यार्थीहरूको जुन यो परिस्थिति छ यसलाई मध्यनजर राखेर एउटा बैठक बोलायौँ। शिक्षक मित्रहरूसँग सरसल्लाह गऱ्यौँ। खास गरी यो शैक्षिक व्यक्तित्वहरूसँग परामर्शपछि हामीले रेडियोबाट एसईको तयारीमा रहेका विद्यार्थीहरूलाई पठन पाठन गराउँदाखेरि उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकाल्यौँ।
बन्दाबन्दीको अवस्थालाई ध्यानमा राखी सुरु गरिएको एसईई पाठशालामा अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन, नेपाली र कम्प्युटर विषयको पठन पाठन गरिएको छ। हरेक विषयका कक्षा हरेक दिन 45 मिनट हुने गरेको छ।
खास गरी यो कुनै पनि नयाँ सिकाइ भन्दा पनि सिकेका चिजहरूको पुनरावृत्ति हो, त्यसले गर्दा पनि यो प्रभावकारी नै छ। अर्को चिज यसलाई थप प्रभावकारी बनाउने भनेको विद्यार्थीहरू स्वयंले मैले यो चिज पढेको छु, यो चिजलाई मेरो शिक्षकले यो ढङ्गले व्याख्या गर्नुभएको छ र अहिलेको शिक्षकले यो ढङ्गले यो बताइरहँदा यी दुईवटा चिजहरूलाई तुलना गरेर सम्झिने कुरा सबैभन्दा प्रभावकारी हुन्छ भन्ने लाग्छ।
कोरोना भाइरस अर्थात् कोभिड-19ले एसईई दिने तयारीमा रहेका लाखौं विद्यार्थीको भविष्य अन्यलमा रहेको र चिन्ता बढिरहेका बेला रेडियो पाठशाला जस्ता कार्यक्रमले विद्यार्थीलाई हौसला बढाएको छ। जनता टेलिभिजनका लागि सुनिल कार्की, पाल्पा।
कपिलवस्तुमा लकडाउनको अवधिभर वन सम्बन्धी 21वटा आपराधिक घटना घटेको छ। गएको चैत्र 12 गतेदेखि वैशाख 20 गतेसम्म 21वटा वन सम्बन्धी आपराधिक गतिविधि भएको हो। यस अवधिमा 3वटा नीलगाई मारेको भेटियो भने 14वटा काठ तस्करीका घटना भएको छ। यी सहित पछिल्लो एक महिना यताका घटनाले बन्दाबन्दी सुरु भएपछि र वन तथा संरक्षित वन वन्यजन्तुको शिकार गर्ने क्रम बढेको गौतम बुद्ध डिभिजन वन कार्यालय कपिलवस्तुले जनाएको छ।
यो सामुदायिक वन, साझेदारी वन क्षेत्र र राष्ट्रिय वन क्षेत्र सँगसँगै यो डिभिजन वन कार्यालय अन्तर्गतको क्षेत्रभित्रका विभिन्न गाउँघरमा पनि भएका सार्वजनिक जग्गाहरूमा भएका रुखहरू र वन्यजन्तु सम्बन्धी इत्यादि घटनाहरू घटेका छन्। मुख्यतया हामी कहाँ चारवटा यो लकडाउनको अवधिमा वन्यजन्तु सम्बन्धी घटना घटे।
लकडाउन भएपछि वन कर्मचारी बाहिर ननिस्किएपछि शिकार गर्नेहरूले मौका निकालेर वन्यजन्तुको शिकारका लागि गएको पाइएको छ। वनका कर्मचारी सुरुको अवस्थामा सरकारले लागू गरेको लकडाउनको निर्देशनको पालना गर्दा वन तस्करहरू सक्रिय भएकाले वन्यजन्तु र काठ चोरी निकासी बढेको हो। अहिले वन क्षेत्रमा वन रक्षक र प्रहरी परिचालन गरिएको वन अधिकृत कार्कीले बताउनुभयो।
को चलखेल चाहिँ बढी भयो र कर्मचारीहरू सबै घरमा बसेका छन् अथवा अफिसमा बसेका छन् र यो बेलामा फिल्ड गस्ती छैन र यही बेलामा चाहिँ हामीले चाहिँ यस्ता उहरू चाहिँ घटाउन सजिलो हुन्छ भन्ने खालले उनीहरूले एउटा लकडाउनलाई कुनै प्रभाव नगरिकन आफ्नो एउटा गैर कानुनी पेसा चाहिँ सुरु गरे र यी एक प्रकारले आफ्नो आवश्यकताको लागि भन्दा पनि एउटा चोरी धन्दा गरेर अथवा तस्करी धन्दा गरेर अथवा वन अपराध गरेर आफ्नो जीविकोपार्जन गर्ने खालका व्यक्तिहरू सल्लाह।
त्यस्तै डिभिजनल वन कार्यालय कपिलवस्तुका अनुसार लकडाउन सुरु भएता चोरी शिकारी गर्ने 3 जनालाई पक्राउ गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवी देउराली पथमा 5 वर्षदेखि बाँझो रहेको जमिनमा यति बेला सधियारहरूले खनजोत गर्न थालेका छन्। स्थानीय तहले समेत घर वरपरका जमिन बाँझो नराख्न र तरकारी खेती भए पनि गर्न आग्रह गरेपछि यति बेला घर छेउका बाँझा जमिनमा खनजोत हुन थालेको हो। खनजोतपछि स्थानीयले मौसमी तरकारी लगाउन थालेका छन्। समूह समूहमा मिलेर प्लट बनाउँदै उनीहरूले तरकारी खेती लगाउन थालेका हुन्।
हाम्रो छिमेकीहरूलाई हामीले यहाँ तरकारी लगाऊँ, सिजनको अनुसार तरकारी लगाऊँ भनेर भनेको कसैले सुन्नु भएन। अहिले चाहिँ नि सबै तयार हुनुभएको छ र मेरो रिक्वेस्टमा उहाँहरूले सुन्नुभयो। बहुत बहुत धन्यवाद।
तिलोत्तमा नगरपालिकाले समेत गत साता मात्र बाँझो जमिनमा तरकारी लगाउन र सन्धियारको तरकारी लैजान अधिकार नहुने उर्दी जारी भएपछि तिलोत्तमामा बाँझो जमिनमा खेती गर्ने अभियान चलेको हो। कतिपयले अझै पनि अन्यलता भएको बताए पनि नगरपालिकाले ढुक्क भएर सन्धियारको बाँझो जमिनमा खेती गर्न आग्रह समेत गरेको छ। बराह क्षेत्र 9 स्थित ढोलबजिया हिँडलुवाका कृषकहरू बारीमा लगाएको तरकारी कुहिन थालेपछि निराश बनेका छन्। कोभिड-19 संक्रमण प्रकोपका कारण चैत्र 11बाट देशैभर लकडाउन भएपछि बारीमा फलेको तरकारी बजार पुर्याउन नसक्दा बारीमै कुहिन थालेको हो। वैदेशिक रोजगारीबाट फर्किएका 3 युवाले बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 9 को ढोलबजिया स्थित सञ्चालन गरेको सुन्दर कृषि फर्ममा अहिले जताततै तरकारी कुहिएको देखिन्छ। फर्ममा अहिले काँक्रा, करेला, बोडी, खुर्सानी, टमाटर, आलु लगाइएको छ, तर बजार पुर्याउन नसक्दा बारीमै कुहिन थालेको हो।
बजार छैन, उत्पादन अलिकति अब हामीले क्वान्टिटीमा गर्नुपर्छ भनेर यस क्वान्टिटीमा गरेको हामी जस्तोको लागि चाहिँ धेरै नै गाह्रो छ तपाईँको।
यो ठाउँ कृषिका लागि अब्बल मानिन्छ। उत्पादन राम्रो भएकाले नै यहाँका मानिसहरू व्यावसायिक कृषितर्फ आकर्षित छन्। लकडाउन सुरु भएता तरकारी बारीमा कुहिएको सूचना नगरपालिकाले पाएपछि कृषि बजार स्थापना गरिदिएको थियो, तर बिक्री गर्न जानका लागि पास पनि दियो। तर सामाजिक दूरी कायम हुन नसक्दा र जनताले नै विभिन्न गाउँ टोलमा प्रवेश निषेध गर्नाले कृषि उत्पादनहरू बजारसम्म पुग्न सकेको छैन।
एउटै जस्तो काँक्राकै एक्जाम्पल दिँदा पनि तपाईँको 400-500 किलो हाम्रो दिनमा निकाल्ने टार्गेट थियो। अनि अब अहिले बजार नभएपछि बिक्री हुने जम्मा मरेर यतै लोकलतिर अनि अलिअलि अब कहीँबाट कसै आउनुभएको भने पनि 30-40 किलोभन्दा हाम्रो दिनमा त्यसरी बिक्री हुँदैन थियो। अनि त्यसरी हेर्दाखेरि अब दिनकै 400-300 किलो जस्तो चाहिँ हाम्रो वेस्टेज गयो।
सुन्दर कृषि फर्म 3 जना साझेदारले सञ्चालन गरेका छन्। ब्याङ्कबाट ऋण लिएर फर्ममा लगानी गरेका युवाहरू ऋण कसरी तिर्नेमा चिन्तित बनेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 9 नागढुङ्गामा रहेको विशेष फर्निचरमा आज बिहान 11 बजेतिर भएको आगलागी नियन्त्रणमा आएको छ। लकडाउनका कारण फर्निचर बन्द रहेको तर एक्कासी धुवाको मुस्लो निस्किएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र पोखरा महानगरपालिकाका अग्नि नियन्त्रणको टोलीले दमकलको प्रयोगबाट आगो नियन्त्रणमा लिएका थिए। फर्निचरमा कोही नभएको कारण कुनै मानवीय क्षति नभएको र आगलागीबाट 1 करोड बराबरको नोक्सानी भएको फर्निचर सञ्चालक विकास छेत्रीले जानकारी दिनुभयो। फर्निचरमा कोही पनि नभएको कामदार घर गएकाले विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने सञ्चालकको भनाइ छ।
झरेको थियो लकडाउनभन्दा अगाडि, त्यो भएर पनि सानो संरचनासहित अब 1 करोडतिरको हाराहारी क्षति भएको अनुमान छ।
अनि तपाईँको कुनै मानवीय अन्य क्षतिहरू केही भयो?
किन संरचना सहित मानवीय भएको छैन, अहिलेसम्म थाहा पाइएको छैन, किनकि लक गरेको थियो, भित्र कोही पनि थिएन।
हजुर।
स्टाफहरूलाई सबैलाई छुट्टी गरेको हुनाले मानवीय क्षति चाहिँ भएको छैन, अहिलेसम्म थाहा पाइएको छैन। बाहिर यताउति भयो भने भित्र चाहिँ कोही मान्छे थिएन।
आगो लागेको स्थान पोखराको नागढुङ्गा बजारबाट केही भित्र र साँघुरो सडकमा भएको कारण आगो नियन्त्रणमा केही कठिनाई भएको थियो। फर्निचरभित्र रहेका सम्पूर्ण सामान जलेर नष्ट भएको छ। शुक्रबार राति ताप्लेजुङ सदरमुकाम फुङलिङमा भएको आगलागीमा 8 घर जलेर नष्ट भएका छन्। आगलागीबाट 32 परिवार प्रभावित भएका छन् भने 5वटा संघ संस्थाका कार्यालयमा क्षति पुगेको छ। आज बिहान संकलन भएको प्रारम्भिक विवरण अनुसार 8 घर परिवार सहित ती घरमा पसल डेरा गरी बस्ने 32 परिवार विस्थापित भएका छन्। साना होटेल तथा पसलहरू जलेकाले अहिले नै क्षतिको विवरण संकलन भई नसकेको र अनुमान समेत गर्न सकिने अवस्था नरहेको बताइएको छ। आगलागी पीडितहरूलाई ताप्लेजुङ बहुद्देशीय सहकारी संस्थाले प्रति परिवार 2000 का दरले राहत वितरण गरेको छ। त्यस्तै नेपाल रेडक्रस सोसाइटीले समेत राहत प्रदान गर्ने तयारी गरिरहेको छ। जिल्ला विपद व्यवस्थापन समितिले भने क्षतिको पूर्ण विवरण आइसकेपछि राहत उपलब्ध गराउने तयारी भएको जनाएको छ। शनिबार बिहान बसेको सर्वपक्षीय बैठकले क्षतिको विवरण संकलन गर्न जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मोहन पोखरेलको संयोजकत्वमा 4 सदस्यीय समितिको गठन गरेको छ। उक्त समितिले क्षतिको विवरण संकलन गरिरहेको छ। शुक्रबार राति करिब 10:30 बजेबाट सुरु भएको आगलागीले खेमकेसी, नारायण भट्टराई, नेत्र कार्की, चन्द्रप्रसाद निरौला, ठगबहादुर कार्की, हस्तमाया लेछर्बो, रामकुमार शाह, विष्णु कार्कीको घर जलेको छ। त्यसै जिल्ला फुटबल संघ, पाथिभरा ट्याक्सी काउन्टर, जिल्ला प्याप्सन, नेपाली कंग्रेस, अलैँची व्यवसायी संघ र वर्ल्ड मनी ट्रान्सफरका कार्यालयमा समेत क्षति पुगेको छ। आगलागीको कारण खुलेको छैन। आगलागी 3 घण्टापछि मात्रै नियन्त्रणमा आएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय आगलागी नियन्त्रणमा खटिएका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार। मजदुरलाई राहत वितरणमा मन्थली नगरपालिकाको ढिलाइ, सिफारिसमा हुने खानेको नाम परेपछि नगरपालिका अलमलमा। घरमा रहेका विद्यार्थीलाई लक्षित गर्दै पाल्पा लगायत विभिन्न जिल्लामा रेडियो कक्षा सञ्चालन। रेडियोबाट पढ्न पाएपछि विद्यार्थीहरू खुसी।
र बारीमै तरकारी कुहिन थालेपछि सुनसरी बराह क्षेत्रका किसानहरू मारमा विभिन्न गाउँटोलमा प्रवेश निषेध गर्दा कृषि उपज बजार पुग्नै सकेन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।